खुलेर भन्न नसके पनि हामीले सारा देशको साझा एजेन्डा लिएछौँ। यहाँ कोही यस्तो व्यक्ति छैन जसले मनमा हिन्दू राष्ट्र चाहँदैन, चाहे त्यो जुनसुकै पार्टीको होस्। आज अरू पार्टीकाले पनि देशमा अभिभावक त चाहिने रहेछ भनेर राजालाई खोजिराखेका छन्। त्यो साझा हाम्रो एजेन्डाहरू हो। त्यसले गर्दा म के भन्छु भने यो देश आज भएको अराजकता, यो देशमा भएको अनिष्ट, यो देशमा भएको भ्रष्टाचार किन भयो त? 62-63 पछि किन बढेर गयो? किनकि 62-63 पछि देश धर्मनिरपेक्ष भयो र सनातन संस्कृति धर्म नमान्ने व्यक्तिहरू नेतृत्वमा गए। र सनातन धर्म नमान्ने व्यक्ति भएपछि के हुन्छ? सनातन धर्म भनेको त धर्म र दर्शन मात्रै होइन नि, यो त राजनीति गर्ने, नेतृत्व गर्ने नैतिक आधार हो। किनभने सनातन धर्मले हामीलाई के भन्छ? अनुशासन सिकाउँछ। जहाँ अनुशासन हुन्छ त्यहाँ सुशासन स्थापित हुन्छ। सनातन धर्मले हामीलाई के भन्छ? अहिंसाको बाटो रोज भन्छ। जहाँ अहिंसा हुन्छ त्यहाँ न्याय बलियो हुन्छ। सनातन धर्मले हामीलाई इमान राख, नेतृत्वमा, काममा, राजनीतिमा हामीलाई इमानको राजनीति गर भन्छ। इमानको राजनीति गर्ने ठाउँको राष्ट्रको आत्मा बलियो हुन्छ। त्यसैले हामीले यो देशको अनिष्ट अब टार्ने हो भने, यो देशमा भएको भ्रष्टाचार, बेतिथि, अन्याय समाप्त गर्ने हो भने हामीलाई सनातन नेतृत्वको आवश्यक छ। यो देशको राजनीतिक धरातल सनातन दर्शनमा आधारित हुनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्वका साथ यो देशमा सनातन हिन्दू राष्ट्र, सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले माग उठाइराखेका छौँ। आज हाम्रो वैचारिक रूपमा विजय भइसक्यो, किनभने धर्म निरपेक्षता मान्नेहरू, नेपालको हिन्दू राष्ट्र पहिचान हटाउनेहरू आज जसरी सीताको हरणमा रावणले छद्मवेशी रूप धारण गरेर, गेरु वस्त्र धारण गरेर सीताको हरण गरेको थियो, आज धर्म नमान्नेहरू गेरु वस्त्र लाएर चुनावको मुखमा निधारभरि चन्दन दलेर घर घरमा गएर मन्दिर मन्दिरको ढोका ढकढकाउनलाई हामीले तिनीहरूलाई बाध्य बनाइदियौँ। यो राप्रपाको वैचारिक विजय हो। अब मतदानमा विजय हुन बाँकी छ। मैले यहाँहरूलाई निवेदन गरेँ, सबै मलाई मिडियाको माध्यमबाट यहाँ सुनिरहनु भएको सबैलाई भने, रावणले रूप फेरेर त सीताको हरण गरे, तर विजय श्रीरामको भयो, सत्यको भयो। र यसपटक पनि यो देशमा धर्म सनातनको विजय हुन्छ। मैले यहाँहरूलाई भन्न चाहन्छु, हामी हेर्दाखेरि भोटमा हामीलाई कम आएको होला योभन्दा अगाडि, होइन? अहिले पनि हामी सङ्ख्यामा कम होला, देशमा गणतन्त्र मान्ने बढी होलान्, तर हामी यो कित्तामा उभिएका छौँ गर्वका साथ। यो सङ्ख्या थोरै होला, तर यो सङ्ख्या यो राष्ट्रवादी कित्ता हो। अर्को कित्तामा भागबन्डाको राजनीति छ,